So hello everyone guys and welcome to my YouTube channel. आजको ब्रेकिङ न्युज चाहिँ के छ भने हाम्रो एआरके ब्रदरले चाहिँ हैन त्यो एउटा एमालेको भिडियो बनाए, त्यो जब एउटा कन्टेन्ट हैन रमाइलोको लागि बनाउँदाखेरि उसले पिटे खाएको छ हैन, अनुहारभरि लिनै लिन डामै डाम भएको छ है। एकचोटि हेर्नु सक्नुहुन्छ, यो भिडियो बनाउँदा चाहिँ उसले पिटे खाएको छ क्या, किन क्या यो किन यस्तो गर्यो क्या, आजभोलि नेपालमा के हुँदैछ क्या।
आमा, एमाले त पेट्रोल, मासु भात अनि 5000 दिँदैछ अरे।
उसले त अब यो कन्टेन्ट त एउटा अडियन्सहरूलाई हाँसी मजाक गर्नलाई बनाएको क्या खास गरी यो कन्टेन्ट जसले हैन उसले कसैलाई भेदभाव पनि गरेको छैन, घोचेको छैन हैन, एमालेको पार्टीको मान्छेलाई नि त्यस्तो नराम्रो केही भनेको छैन क्या।
ब्याट बिच अनि यो चाहिँ भुस्सा कुकुर केपी हो नि जेन्जी मारेर।
ठिकै छ भिडियो हैन, त्यस्तो नराम्रो पनि केही छैन हैन, ठिकै त ठिकै भनेको हैन उसको एआरके ब्रदरको मम्मीले पनि हैन। अब के चाहिँ पाएर आखिर हैन, अब मान्छे मारेर हैन, अब उसले त भिडियो बनाएको नि त, जस्ट इन्टरटेनमेन्ट हो नि त हैन।
अझै भोट दिन्छौ झोलेहरू, जेन्जीको आत्माले सराप छ तिमीहरूलाई।
नेपालमा यस्तै छ है, अब सानो मान्छेलाई त हेपिहाल्छ नि जसले पनि हैन, किनभने पावर नभएपछि पैसा नभएपछि त्यही हो क्या हैन। अनि अब के भन्नु, अब हैन जस्टिस चाहिँ मिल्नुपर्छ है, जस्टिस पछि एआरके ब्रदर हैन, उसको मम्मी पनि रोइरहनु भएको छ है, यो भिडियोमा हेर्नु सक्नुहुन्छ।
त्यत्रो मेरो छोरालाई पापाजना मिलेर कुटेको रहेछ, के गल्ती गरेको थियो र कुटेको? अहिलेसम्म मेरो छोराले गल्ती पनि गरेको छैन, राम्रै काम गर्छ, कसैलाई नराम्रो गर्दैन, सबैलाई हेल्प गर्छ मेरो छोराले। मेरो जिन्दगीको सहारा भनेको यही एउटा छोरा हो, मेरो बुढा पनि हुनुहुन्न।
हाम्रो एआरके ब्रदरले चाहिँ यति धेरै मेहनत गरेको छैन, किनभने उसको बुवा पनि हुनुहुन्न रहेछ हैन, उसको सिर्फ एउटा एकलौती मम्मी मात्रै हुनुहुँदो रहेछ है। अब छोराहरूले आमालाई हेरिरहेको थियो कति मजाले हैन, अब युट्युबदेखि भिडियो बनाएको हुन्थ्यो हैन, त्यसबाट नि अलिकति पैसा आउँथ्यो, अब डान्स पनि सिकाउँछ, स्टुडियो पनि रहेछ हैन, त्यसबाट पनि अलिकति पैसा आउँथ्यो हैन, त्यसरी अब उनीहरूको चलिरहेको थियो जिन्दगी हैन। तर त्यसरी कुट्नु चाहिँ नमिल्ने हो क्या हैन। अब जस्ट मान्छेहरूले बुझ्नुपर्ने हो नि त, इन्टरटेनमेन्ट हो नि त। पत्रकारहरूले चाहिँ नाना थरी भन्दा उनीहरूलाई केही नभने, जब एउटा युट्युबर सानो क्रिएटरले त्यस्तो गर्दाखेरि यस्तरी कुट्नु मिल्छ र?
मेरो छोरालाई केही भए पनि म कहाँ जाने, के खाने, मलाई कसले कमाएर खुवाउँछ? मेरो छोरा यो जिन्दगीको सहारा भनेको यही एउटा मेरो छोरा हो। तपाईँहरूले किन कुटेको मेरो छोरालाई? त्यसरी कुट्नुहुन्छ त मेरो छोरालाई? तपाईँहरूको छोराछोरीलाई त्यसरी कुट्यो भने कस्तो हुन्छ तपाईँहरूलाई? त्यस्तो निल देख्दाखेरि मलाई कस्तो भइरहेछ, मेरो मुटु फुटिरहेछ।
यस्तो हो क्या गाइस है, एउटा आमा रुनु भनेको नि एउटा भगवान जस्तो हो क्या, आमा नै भगवान हो क्या हैन। अर्काको आमा रुनु र आफ्नो आमा रुनु एउटै हो क्या, त्यो बुझ्नु पर्ने हो क्या मान्छेहरूले है। तर त्यसरी चाहिँ कुट्नु नहुने होइन, कमसेकम लु सम्झाउनु पर्ने होइन, भिडियो डिलिट कन्टेन्ट डिलिट भन्दा भइहाल्थ्यो नि होइन, त्यसरी हातपात चाहिँ किन लाउनु के। सो देख्नु नै भयो होला तपाईँहरूले भिडियो होइन, एआरके ब्रदरले यसरी कुटे खाँदाखेरि उसको मम्मी कति नराम्रो तरिकाले रुनु भएको छैन, किनभने आफ्नो आमा जस्तो हो नि त होइन, अरूको आमा आफ्नो आमा एउटै हो नि त होइन। सो होइन जस्टिस फर एआरके ब्रदर होइन, सो सबैले सपोर्ट गरिदिनु होला है।